Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी गाउँपालिकाको नगरपालिकाको कुरा गर्न चाहन्छौँ। हाम्रो देशमा संविधान जारी भइसकेपछि पहिलो पटक गाउँपालिकाको नगरपालिकाको निर्वाचन भयो र निर्वाचन भएको पनि 5 वर्ष पुग्न लागेको छ र अर्को दोस्रो चरणको निर्वाचन हुँदैछ वैशाख 23 गते। साँच्चीकै हाम्रो देशका जनताका प्रतिनिधिहरू राम्रा छन्, सक्षम छन्, उनीहरूले विकास गरे, जनताको चाहना अनुसार काम गरे अथवा उनीहरू कहाँ चुके, किन असफल भए, कति सफल भए, आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा गाउँपालिकाको अध्यक्ष र नगरपालिकाको पनि मेयर साहब हुनुहुन्छ। काठमाडौँको कुरा गर्दा, ललितपुरको कुरा गर्दा यहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार।
मलाई बताउनुहोस्, अहिलेको अवस्थामा तपाईँको गाउँपालिकाको समस्या के हो गोपीलालजी?
मेरो गाउँपालिकाको समस्या भन्नुपर्दाखेरि समस्या त अब धेरै कुरा हुन सक्ला, तर स्थानीय सरकारले गर्नुपर्ने कुराहरूमा समस्याको समाधान गर्दै हामी आएको छौँ, हामी यहाँसम्म आएको छौँ।
होइन, तपाईँको गाउँपालिकाको सबैभन्दा ठुलो समस्या खानेपानी हो कि विकास निर्माणमा पूर्वाधार हो कि सडक हो कि शिक्षामा स्कुल हो कि कलेज हो कि स्वास्थ्यमा चाहिँ अस्पताल हो, के हो त त्यहाँको जनताको पीडा?
धन्यवाद, तपाईँले राम्रो क्वेसन राख्नु भएको छ। मेरो सबैभन्दा समस्या चाहिँ के छ भने राजधानीबाट जम्मा 25 किलोमिटरको दूरी छ कोन्जोसोम गाउँपालिका र मेरोभन्दा उता महाङ्काल गाउँपालिका छ, जम्मा 64 किलोमिटर। तर विडम्बना आजसम्म पनि त्यो गाउँ चाहिँ तपाईँको गाउँपालिकाहरू दक्षिण ललितपुर चाहिँ अहिलेसम्म खाल्टोखुल्टी नै छ,
खाल्टाखुल्टीमै छ, अझै तपाईँले पिच गर्न सक्नु भएको छैन सडक?
खाल्टोखुल्टीमै छ। पिच गर्नु यस्तो हुन्छ, गाउँपालिका एउटा सानो गाउँपालिका आफ्नो सीमित स्रोत साधन नभएको गाउँपालिका।
तपाईँसँग बजेट छैन।
मेरो बजेट त तपाईँको चाहिँ के भने स्थानीय सरकारको चाहिँ तपाईँको गाउँपालिकासँग त्यति बजेट हुँदैन।
तर गोपीलालजीको त कनेक्सन थियो त प्रचण्डसँग,
उहाँसँग प्रचण्डसँग कनेक्सन छ, तर प्रचण्डसँग चाहिँ प्रधानमन्त्री प्रचण्ड हुनु पऱ्यो नि त तपाईँको, होइन? यो 5 वर्षको बिचमा प्रचण्ड चाहिँ कमरेड प्रचण्ड चाहिँ तपाईँको प्रधानमन्त्री हुनुभएको छ।
तर तपाईँको पार्टी त सत्तामा थियो, नेपाल कम्युनिस्ट पार्टी त अहिले पनि तपाईँहरू सत्तामा हुनुहुन्छ, माओवादी केन्द्र।
नेपाल कम्युनिस्ट पार्टी सत्तामा छ, तर पनि के हो भने नेपाल कम्युनिस्ट पार्टी सत्तामा भए तापनि सत्तामा कतिपय कुराहरू चाहिँ तपाईँको चाहिँ काम गर्ने चाहिँ वातावरण हेर्नुहोस्।
अनि गाउँपालिकाले साँच्चीकै चाहेको नेतृत्व तपाईँले दिन सक्नुभयो त?
मेरो स्तरमा त मैले दिन सकेको छु।
तपाईँ सफल गाउँपालिकाको अध्यक्ष हो त?
मेरो स्तरबाट
गोपीलालजी भन्नुहोस् है, जनता जान्न चाहन्छन्।
हेर्नुहोस्, मेरो स्तरबाट गाउँपालिका अध्यक्षको हैसियतमा मेरो स्तरमा त म सक्षमै छु, म सक्षम जस्तो मलाई चाहिँ यस्तो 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 हेर्नुहोस्, तपाईँको स्थानीय तहको पहुँचभन्दा माथिको कुरा, तीन
सक्षमै हुनुहुन्छ, अनि काम गर्न किन सक्नु भएन, किन विकास गर्न सक्नु भएन? लिडरसिप त चुक्यो, तपाईँ त चुक्नुभयो।
तहको राज्य व्यवस्था चाहिँ हेर्नुहोस्, तीन तहको राज्य व्यवस्थामा चाहिँ तपाईँको स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार छ। सङ्घीय सरकार र प्रदेश सरकारले गर्नुपर्ने कामहरू गर्न सकेन, त्यो मेरो पहुँचभन्दा माथि। मेरो पहुँचको कामहरू हेर्दै जानुहोस्, तपाईँले यसो झट्ट हेर्नुहोस् कति गरेको छ कोन्जोसोम गाउँपालिकाले। कोन्जोसोम स्थानीय सरकार साँच्चीकै सिंहदरबार चाहिँ तपाईँको चाहिँ गाउँ गाउँमा भन्ने कुरा चाहिँ त्यहीँ तपाईँले मेरो
होइन, 5 वर्षको तपाईँको कार्यकालको सबभन्दा राम्रो काम के? एउटा काम भन्नुहोस्।
कार्यकालमा सबैभन्दा काम भनेको गाउँपालिका स्तरको गाउँ गौरवको आयोजनाहरू मैले आयोजना गरेको छ। तपाईँको कोन्जोसोम ललितपुर जिल्लाको चाहिँ एग्री टुरिज्मको हामीले अवधारणा लिएको छ। तपाईँको त्यहाँको चाहिँ धार्मिक र चाहिँ कृषि र धार्मिक पर्यटनको चाहिँ अथाह सम्भावना, प्रचुर सम्भावनाको विकास हामीले गरिदिएको छ। त्यसो हुँदाखेरि मेरो ठाउँबाट चाहिँ त्यो दुईवटा कुराको हामीले धेरै कुरा चाहिँ तपाईँको छलाङ मारिदिएको छ।
छलाङ मार्नुभयो तपाईँले। त्यसो भए उद्धव खरेलजी, मलाई बताउनुहोस्, तपाईँ बुढानीलकण्ठ नगरपालिकाको मेयर, तपाईँले गरेको राम्रो काम कतिवटा छ 5 वर्षमा?
अब
फेरि त बताउनुहोस्।
2071 साल मङ्सिर 16 गते नगरपालिका घोषणा गरेको हो।
6वटा गाउँ विकास समितिहरू फरक फरक युनिटमा फरक फरक प्रशासनमा चल्दै आएका गाउँपालिकालाई, गाउँ विकास समितिलाई एउटै एकीकृत नगरपालिका भएर घोषणा गर्यो। घोषणा गरिसकेपछि तिनीहरूका सबैको एउटा गाउँपालिकालाई अब गाउँ ग्रामीण सभ्यता संस्कृति र ग्रामीण समस्याबाट अब नगर संस्कृति र सभ्यताको विकास गर्न जरुरी थियो। त्यसको लागि हामीले नगरपालिका भइसकेपछि सबैभन्दा ठुलो महत्त्वपूर्ण यो हाम्रो नेपालको राजधानी काठमाडौँको नजिक रहेको नगरपालिका भएको हुँदा सबैभन्दा मान्छेले खोज्ने भनेको बाटो भन्दो रहेछ। बाटो, सफा बाटो।
तपाईँले बाटो चिल्लो बनाउनु भयो, सबै बाटो तपाईँले पिच गर्नुभयो,
बुढानीलकण्ठ नगरपालिकामा सबै वडामा सबै बाटाहरू बनेका छन्, कुनै बाटा बन्न बाँकी छैन।
चिल्लो बन्ने बाटो, त्यसमा बाटोमा कुनै समस्या छैन,
अब केही केही पक्की बनाउन बाँकी होला, केही बन्दैछन्, केही ठेक्काका कारणले दिएन, थोर बहुत गर्ने क्रम जारी छ, तर 80% चाहिँ बाटाहरू सबै हाम्रो तयारी छन्, एकदम तयार छ, एकदमै सबै वडा सबै गाउँको कुनै छैन सडक।
पिच हुन बाँकी छ कुनै बाटो सडक। उद्धवजी, 80% बाटाहरू सबै तयार भए, सबै वडामा विकास भएको छ।
विकास त विकासको चाहिँ
कतिपय वडामा बाटो पुगेको छैन, समस्या छ, पिच भएको छैन, खाल्टाखुल्टी छ।
बाटो पुगेको छ, बाटो पुगेको छ,
म गएको छु नि।
बाटो पुगेको छ। कुनै कुनै बाटाहरू चाहिँ पक्की बनाउन बाँकी छन् अथवा ठेक्का लगाएको छ, 2 वर्षको लगाएको ठेक्का 5 वर्षसम्म जान्छ, जसले गर्दाखेरि ती ठिक समयमा हुन सक्दैन। हामी निर्वाचन लड्दाखेरि ठेक्का लगाएको यहाँको बाटो अहिलेसम्म पनि त्यो ठेक्का सम्पन्न भएको छैन।
उद्धवजी, तपाईँलाई जनताले 5 वर्षमा छ नि वाह वाह मेयर भनेर भन्न सक्ने अवस्था त तपाईँले सिर्जना गर्न सक्नु भएन नि।
अब यस्तो छ, स्वाभाविक त त्यस्तो होस् भन्ने चाहन्छ मान्छेले। वा वा भन्ने चाहिँ कुन विषयमा?
त्यहाँ विकास भएन, पूर्वाधारमा विकास भएन, खानेपानीमा त्यहाँ चाहिँ समस्यामा जनताहरू अझै पनि छन्।
पाँचवटा विषयहरू छन् कि मुख्य पाँचवटा विषयहरूमा सुशासन
सुशासन दिन सक्नुभयो तपाईँले?
दिएका छौँ।
कसरी दिनुभयो?
अब भ्रष्टाचार एउटा पनि भएको छैन भन्छु।
भ्रष्टाचार भएको छैन? तपाईँको नगरपालिका भ्रष्टाचार भएको छैन?
भ्रष्टाचारका केही छापा मारेर केही केही कुराहरू मान्छेले कमजोरी गर्छन्, समात्यो।
अख्तियारले छापा मारे होइन,
अब स्वाभाविक त हो, एक दुईजनालाई कारवाही पनि गर्यो।
अख्तियारले कारवाही गरेको होइन।
एक दुईजना कारवाही गर्दामा त्यहाँ भ्रष्टाचार छ भन्ने कुरा हुँदैन। भ्रष्टाचार गर्ने कोसिस गर्छन्, भ्रष्टाचारका संयन्त्रहरू छन्, त्यस कारण त्यसलाई हामी निस्तेज बनाउने र सुशासनमा मोटामोटी बुढानीलकण्ठ नगरपालिकामा हाम्रोमा कसैले काहीँ लेने देने गरेको कुरा थाहा पायो भने हामी छैन,
सुशासनमा तपाईँ सफल हो? आर्थिक लेनदेन भएको छैन? अनियमितता गर्नु भएको छैन तपाईँले?
हामी त कुनै हातमा गर्दैन।
पैसा कमाउने काम तपाईँले गर्नु भएन?
हामी जनताको अगाडि फाँसीमा चढ्न तयार छौँ।
कमिसन खानु भएन?
कमिसन किन खाने? जनताका प्रतिनिधि भनेका आँखाको म उद्धव खरेल, बुढानीलकण्ठको नगरपालिकाको प्रमुख, म पहिला गाउँ विकास समितिको अध्यक्ष थिएँ।
काम दिएर कमिसन खाने क्या? ठेकदारहरूलाई काम दिएर कमिसन खाने।
जनताका प्रतिनिधि आँखाको नानीमा राख्दा पनि नबिजाउने हुनुपर्छ होला। उसले भए सबै कुरा समाधान गर्न सक्दैन एकैचोटि, निश्चित समय लाग्छ। तर हाम्रो कारवाहीबाट कसै मान्छेलाई समस्या परेको छैन भन्यो भने सकेसम्म भण्डाफोर गर्नुहोस्, विरोध गर्नुहोस्, हाम्रो चाहिँ जे गर्नुपर्छ सजाय भोग्न तयार छौँ भनेर भन्न चाहन्छु।
तपाईँ 5 कुरा भन्नु, एउटा सुशासन, अर्को
सुशासन पहिलो, अनि त्यसपछि पूर्वाधार विकास।
पूर्वाधार विकास भयो,
पूर्वाधार विकासमा हामी धेरै कुरा गरेका छौँ, जनताले पनि त्यही पूर्वाधारलाई विकास गर्छ।
अनि तेस्रो
तेस्रो आर्थिक विकास।
आर्थिक विकास भयो, जनताको जीवनस्तर उकास्न सक्नुभयो,
आर्थिक विकास भनेको राष्ट्र हो, यो सबैभन्दा चुनौतीको विषय छ।
रोजगारी दिन सक्नुभयो,
नेपालमा धेरै वर्षदेखि हामी एसियाली मापदण्डदेखि भन्दै आएको 30 वर्ष भयो। धेरै कुरा गर्दा पनि अरू सबै पूर्वाधारमा अरू धेरै विकास कुरा गरेका छ, तर आर्थिक विकास र मान्छेको जीवनस्तर उकास्ने कुरा चाहिँ अलिकति गाह्रो छ, चुनौतीपूर्ण छ। रोजगारको सिर्जना त्यो देखेकै छ। तेस्रो सामाजिक विकास, शिक्षा, स्वास्थ्य, त्यसपछि मानवीय विकास, गरिब दुखी महिला जनजाति सबैलाई चाहिँ राष्ट्रिय मूलधारमा ल्याउने कुरा, त्यसपछि सम्पदा संस्कृति सबैलाई संरक्षण गर्ने कुरा, अनि चौथो त्यसपछि सामाजिक आर्थिक विकास। आर्थिक विकास भन्नासाथ आर्थिक विकास, सामाजिक विकास चौथो। सामाजिक विकासमा चाहिँ शिक्षा, स्वास्थ्य, मानवीय विकास, सम्पदाहरूको। पाँचौँ चाहिँ आएर यो वातावरण, वन, स्वच्छ सहर, सहरीकरण हो, सहरीकरण र विपद व्यवस्था।
स्वच्छ सहर ग्रिन सिटी बनाउन सक्नुभयो, स्मार्ट सिटी बनाउन सक्नुभयो।
स्मार्ट सिटी, स्मार्ट हामीले जे छ त्यो स्मार्ट गर्ने काम गर्छौँ, स्मार्ट गर्ने काम गरेका छौँ।
बोलेर मात्र हुँदैन नि उद्धवजी,
तर यो बिग्रेको
नमुनाको सिटी बनाउन सक्नु भएन बुढानीलकण्ठलाई, मेरो प्रश्न।
5 वर्षमा सरकारले चाहिँ यहाँ विभिन्न सिटी बनाउने कुरा गरेको 20 वर्ष भइसक्यो, 15 वर्ष भइसक्यो। हाम्रो 6वटा गाउँ विकास समितिलाई एकै ठाउँमा जोडेर सबैलाई जोड्ने र त्यसलाई ओइल बनाउने काम सुरुवात भएको छ। थुप्रै कुराहरू गरेका छौँ, तर त्यो तुरुन्तै सकिँदैन, यो त निरन्तर चलिरहने प्रक्रिया हो। त्यसकारण स्मार्ट सिटी, स्मार्ट व्यवस्थापन गर्ने हो। सिटी स्मार्ट भनेको झलक्क झल्ने त हुँदैन। हामीले चाहिँ करोडौँ रुपियाँको अब 7 करोड 8 करोड बत्ती बालेका छौँ, पानीको व्यवस्था गरेका छौँ, अब हरियाली पनि बढाएका छौँ, पार्कहरू बनाएका छौँ। हिजो त पार्क भन्ने नै थिएन, अहिले हामी पार्कहरू मान्छेलाई क्या गजब हुँदो रहेछ भन्ने छ, मान्छेहरूलाई चाहिँ जसमा
युवा युवतीलाई घुम्नको लागि पार्कहरू बनाएको छ।
साना जग्गाको चाहिँ स्पेस हेरेर हाम्रो आफ्नो साना ठुला सबै बनाएको छ।
तपाईँ बताउनुहोस् त, उहाँले चाहिँ धेरै फेरिस्त बताउनु भयो काम गरेको कुराहरू होइन, अनि तपाईँले चाहिँ गाउँपालिकाको अध्यक्ष भएर त्यहाँको पूर्वाधारमा किन आमूल परिवर्तन गर्न सक्नु भएन?
यस्तो गाउँपालिकाको स्तरबाट मैले अघि नै फेरि रिभ्यू गरेँ,
होइन, मैले आजको कुरा गरेको, अब वर्तमानको कुरा गरेको, आगामी दिनमा तपाईँको योजनाको कुरा गरेको।
5 वर्ष बिचको 2000, यहाँ सुन्नुहोस्, 2074 सालबाट जो जननिर्वाचित भएर म गाउँपालिका अध्यक्ष भएर आएको छु, त्यहाँबाट कोन्जोसोम गाउँपालिका भनेको कस्तो हो, हिजो पनि यस्तो पनि गाउँपालिका हुन्छ र भन्ने आमूल परिवर्तन भएको छ।
त्यो गाउँपालिकाले तपाईँले नमुना गाउँपालिका बनाउने योजना के छ? कमन परिवर्तन भएको छ।
तपाईँ अहिले नै त्यहाँ त्यो सबै ठाउँमा भएको छ।
स्वास्थ्यमा, शिक्षामा पनि भएको छ।
तपाईँ अहिले त्यो ठाउँमा पुग्नुहोस्, खानेपानीको समस्या त हेर्नुहोस्, आफ्नो त्यो जुन जस्तै पहाडमा कस्तो खालको बस्ती हुन्छ, तपाईँले आफैले चाहिँ तपाईँको अनुभव चाहिँ लिनुभएको छ।
खानेपानीमा समस्या,
जस्तो सुकै पहाडमा भए पनि जतिसुकै चाहिँ आफ्नो बस्तीभन्दा माथि पानीको सोचभन्दा माथि भएको बस्तीलाई पनि पानी लिफ्ट खानेपानी आयोजनामा 5 वटा छ, 5 वटामा लिफ्टिङ खानेपानी आयोजना सम्पन्न गरेको छ। एक घर एक धारा, एक घर एक धारा एक योजना, त्यो करिब करिब हामीले 80% कम्प्लिट गरेको छ।
एक घर एक धारा, गोपीलालजीको योजना 80% पुरा भयो।
80% कम्प्लिट गरिसकेको छ। तपाईँ अहिले नै त्यो ठाउँमा पुग्नुहोस्।
म गए हुन्छ त्यो गाउँपालिकामा, त्यहाँको जनताले खानेपानी खान पाएका छन्, कुनै समस्या छैन।
दोस्रो कुरो एकदम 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 स्योर, एकदम आउनुहोस्, तपाईँले welcome छ तपाईँलाई। र अर्को स्वास्थ्यमा 5 वटा चाहिँ तपाईँको हिजो चाहिँ अस्तव्यस्त भएको, हामी जनप्रतिनिधि नआउने बेलाको अवस्थामा अस्तव्यस्त भएको स्वास्थ्य चौकीहरू सबै 24 घन्टा चाहिँ तपाईँको चाहिँ हामीले खुल्ला छ।
स्वास्थ्यमा उपचारमा कुनै समस्या छैन। 24 घन्टा अब खुला छ।
अहिले स्वास्थ्य क्षेत्रमा 10 बेडको चाहिँ तपाईँको हस्पिटल निर्माण भइरहेको छ।
10 बेडको हस्पिटल तपाईँको गाउँपालिकामा,
10 बेडको हस्पिटल निर्माण भएको छ मेरो गाउँपालिकामा निर्माण भइरहेको छ।
पैसा कहाँबाट ल्याउनु भयो?
पैसा सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग, स्थानीय सरकारको चाहिँ त्यो साझेदारी कार्यक्रमबाट। र दोस्रो कुरो चाहिँ के हो भने पर्यटनको क्षेत्रमा चाहिँ कोन्जेसोम गाउँको विश्वको सम्पदाको 5औं सूचीमा भएका जस्तै कोन्जेसोम, नामै कोन्जेसोम, कोन्जेसोमको प्रतिमा 3टा प्रतिमा चाहिँ कम्प्लिट हुनको लागि अब 2-3 महिना कम्प्लिट हुँदैछ। त्यहाँ चाहिँ तपाईँको अब के समयपछि त्यहाँ चाहिँ तपाईँको काठमाडौँ चाहिँ सेरोफेरो नगरकोट चाहिँ धुलीखेल यावत भन्ने ठाउँ जुन छ, एकदम एकदम मेरो गन्तव्य चाहिँ तपाईँको त्यहाँ चाहिँ तपाईँको पैदल चाहिँ तपाईँको मार्ग पनि छ र चाहिँ वृद्धहरू ज्येष्ठ नागरिकहरू हिँड्न नसक्नेहरूले पनि त्यस्तो खालका गन्तव्यमा पुग्ने खालका चाहिँ वातावरण एकदम बनाएको छ, होइन?
पर्यटकहरूको लागि गन्तव्य हो तपाईँको गाउँपालिका।
त्यसो हुँदाखेरि कृषिमा हिजो हामी आउँदाखेरि चाहिँ तपाईँको आउनुभन्दा अगाडि चाहिँ एकदम दक्षिण ललितपुर अरू व्यवसाय खासै त्यति कृषि नै हो, वास्तवमा कृषि पशुपालन नै हो।
कृषिमा आत्मनिर्भर हो त्यहाँको किसान, अरू व्यवसाय गर्न पाउँदैन।
दक्षिण ललितपुर भनेको चाहिँ तपाईँको राजधानीको चाहिँ राजधानी चाहिँ भनिन्छ, तर दक्षिण ललितपुर भनेको चाहिँ ललितपुर जिल्लाको कर्णाली हो,
ललितपुर जिल्लाको कर्णालीको तपाईँ गाउँपालिकाको अध्यक्ष।
अध्यक्ष कर्णाली हो। तर पनि अहिले हामी आइसकेपछि चाहिँ तपाईँको चाहिँ एउटा अनुभूति चाहिँ स्थानीय सरकार हाम्रो सरकार भन्ने अनुभूति चाहिँ हामी स्थानीय तहले चाहिँ हामीले गरेका छौँ। तपाईँ अघि सुशासनको कुरो गर्नुभएको छ, सुशासन
भ्रष्टाचारको कुरा गरिरहेको छु मैले। तपाईँ गाउँपालिका कति भ्रष्टाचार भयो?
तपाईँले भ्रष्टाचार मैले मेरो यो तपाईँको चाहिँ तपाईँको जनता चाहनुहुन्छ भन्ने टेलिभिजनमा प्रत्यक्ष लाइभमा मैले गरेको छैन भन्नुको सट्टा तपाईँले आफैले चाहिँ त्यो गाउँपालिकामा तपाईँ पुग्नुहोस्, भ्रष्टाचार गोपीलाल सिंहदानले गरी गरेन, गोपीलाल सिंहदानको नेतृत्वमा स्थानीय सरकारले भ्रष्टाचार गरेकै गरेन?
है, गोपीलालले भ्रष्टाचार गरेको छैन भने तपाईँ भन्न सक्नुहुन्छ?
म त छैन, म किन भन्नु, मैले भ्रष्टाचार गरे पो मैले गर्नु होइन, किन भ्रष्टाचार गर्ने? भ्रष्टाचार गर्नु
नेताहरू त भ्रष्टाचार गर्न मन्त्री बन्छन्, गाउँपालिकाको अध्यक्ष बन्छन्, मेयर बन्छन्।
होइन, त्यो नेताले गर्नु भएला। म भ्रष्टाचार गर्न होइन, जनताको सेवा गर्नले जनप्रतिनिधि भएको।
हामी कहाँ त भ्रष्टाचार गर्नेहरूको त अहिले अखाडा भइसक्यो देशको नेताहरूको त।
त्यो हुन सक्ला, कुनै स्थानीय तहमा हुन सक्ला, होइन, चाहिँ कुनै ठाउँमा राज्यको कुनै अङ्गमा हुन सक्ला, तर म छैन, मेरो सोच मेरो भिजन छैन, छैन, एकदम डेफिनेटली एकदम छैन।
तपाईँको गाउँपालिकामा भ्रष्टाचार भएको छैन, तपाईँको ठोक्का हो यो। कमिसनको खेल त भयो होला नि त आर्थिक रूपमा।
मलाई कमिसन भने के हो मलाई त्यो पनि थाहा छैन, कमिसन भने के हो मलाई थाहा छैन।
तपाईँलाई थाहा छैन कमिसन? अहिलेसम्म तपाईँले कमिसन लिनु भएको छैन गाउँपालिका अध्यक्ष भइसकेपछि?
के को लागि कमिसन लिने, के को लागि कमिसन लिने, के को लागि मैले कमिसन लिने? म सेवाको, जनताको सेवा गर्न आएको।
होइन, अस्पताल बनाउँदाखेरि तपाईँलाई कमिसन आएन?
अस्पताल ठेकदारले बनाउने, मैले किन कमिसन लिने? मलाई
बाटो बनाउँदै सडक विस्तार गर्दा तपाईँलाई कमिसन आएन?
छैन,
ठेकदारहरूले कमिसन दिन्छन् त।
मलाई त ठेकदारलाई बेलामा समयमा काम गर्नेको मात्रै चिन्ता हुन्छ, त्यो कमिसनको कुरा त मलाई चिन्ता होइन। ठेक्का परिसकेपछि समयमा काम गरेन भने त्यो ठेकदारलाई तागेद गर्ने, समयअनुसारमा काम गर्ने हो।
अनि गाउँपालिकाको अध्यक्षहरूले भ्रष्टाचार गरेको, नगरपालिकाका मेयरहरूले भ्रष्टाचार गरेको धेरै कुराहरू बाहिर आएको छ त।
त्यो त कुन स्थानीय तहमा गर्यो त्यो स्थानीय तहको विषय कुरो गर्नुहोस्, मलाई मतिर नतेर्साउनुहोस् होइन।
उद्धवजी, जनताको प्रतिनिधि भनेको क्लिन हुनुपर्छ।
हो,
जनताको प्रतिनिधि भनेको जहिले पनि 24 घन्टा जनताको लागि मात्रै काम गर्ने हुनुपर्छ।
जरुर, एकदम।
तर हाम्रो देशमा छ नि, जनताको प्रतिनिधि भनेको व्यक्तिगत स्वार्थमा लाग्ने, पारिवारिक स्वार्थमा लाग्ने, विकास नगर्ने।
अब
किन यस्तो भयो भन्नुहोस् त? विशेषताको कुरा गरेको मैले।
इतिहासमा अगुवाले, प्रतिनिधिमूलक संस्थाले अथवा समूहले नै यसरी न्याय निसाफ गर्दै आएको, विकास गर्दै आएको हाम्रो संस्कारमा। अलि व्यवस्थित भएपछि सरकार तीन तहको बन्यो र निर्वाचित सरकारहरू त्यहाँ जाने, यसले अधिकार पनि दियो। त्यहाँ धेरै किसिमको आर्थिक गतिविधिहरू चाहिँ भयो र सिंहदरबारमा केन्द्रित रहेको शासन व्यवस्था तल पुगेपछि स्वभावतः त्यहाँ आर्थिक गतिविधिहरू बढी चलायमान भएको छ र मानिसहरूको आर्थिक अवस्था कमजोर भएको ठाउँमा मानिसहरू स्वभावतः अब त्यहाँ केही फाइदा आर्थिक गतिविधि गर्दाखेरि विभिन्न मान्छेहरूले आफ्ना खालका अब चलखेल गर्छन् र 753वटा स्थानीय सरकार छ। भूगोलको आधारमा विभिन्न तह र
अनि तपाईँको नगरपालिका भ्रष्टाचार भएको छैन होइन, तपाईँले भन्नुभयो राम्रो काम भएको छ।
स्तरका छन्। जरुर म त दावा गर्छु।
अब तपाईँले गर्नुपर्ने काम बाँकी के छ त? तपाईँ फेरि पनि दोहोऱ्याउने पक्षमा हुनुहुन्छ उद्धवजी,
अब मैले बुढानीलकण्ठ नगरपालिका एउटा स्थानीय सरकार हो, त्यसमा 5 वर्ष मैले गर्ने मौका पाएँ। म त्यसको लागि गर्व गर्छु र मैले 5 वर्ष गरेको कुराको म एकदमै जनताको अगाडि, जनताहरूलाई, सबै नगरवासीहरूलाई हार्दिक आभार प्रकट गर्दै मैले गरेको कामप्रति म पूर्ण जिम्मेवारी छु र म जुनसुकै बेला पनि यो मेरो कार्यकाल भोलि चाहिँ भविष्यमा मान्छेले चाहिँ तुलना गर्न सक्ने अवस्थामा मैले कोसिस गरेको छु।
फेरि पनि तपाईँ दोहोऱ्याउने पक्ष हो, उम्मेदवारी दिने पक्ष हो
अब यो चाहिँ फेरि व्यक्तिगत रूपमा म दोहोऱ्याउँछु।
होइन? तपाईँको चाहना के छ ठ्याक्कै भन्नुहोस् न।
चाहना जनताको काम अहिले यहाँ बुढो भएर हिँड्ने थला बस्ने बेला भएको छैन। एकपटक मैले काम गरेँ, अझ 2-4 वर्ष पऱ्यो भने कुनै ठाउँमा पार्टीले पत्यायो अथवा जनताले पत्याउने अवस्था भयो भने अब जान सकिन्छ। तर मैले दावा गर्दिनँ, म दावा गर्दिनँ, कसैले मौका मिल्यो भने गर्न तयार हो।
फेरि दोहोऱ्याउने पक्षमा तपाईँ हुनुहुन्छ। अब टिकट पाउनुभयो जित्नुहुन्छ?
जित्ने कुरा त चुनाव त हार्ने गरी जाने नै होइन। अहिलेसम्म मैले कहिले हारे पनि छैन। धेरै चुनाव मैले 2टा चुनाव सरकारी चुनाव लडेँ, अरू यस्ता समितिका यताउता पार्टीका सङ्गठनका भनेपछि मैले अहिलेसम्म हारेको छैन।
कहिले चुनाव हार्नु भएको छैन तपाईँ?
किनभने मैले किन हार्ने, म त्यहाँ जाँदै जान्न, उठ्दै उठ्दिनँ। मेरो आफ्नो दावा र मेरो आफ्नो कार्यक्रम र म त्यसपछि क्लियर छु, मेरो योजना हुन्छ, म राख्छु र जनताको नजरमा अथवा म व्यक्तिगत रूपमा मेरो आफ्नो अनुशासन, म एउटा सचेत नागरिक भएको नाताले म जनताप्रति इमान्दार
जनताप्रति इमान्दार उद्धव खरे।
छु। आर्थिक रूपमा म कुनै हातमा केही गर्न तयार छैन र गर्ने कुराको म विरोधी छु र एउटा नमुनाको चाहिँ बन्नुपर्छ। बरु व्यवसाय गर्नु, पैसा कारोबार गर्नु पऱ्यो भने बरु यो सकिसकेपछि भोलि आफ्नो जीवनमा गरौँला नि त।
त्यसमा तपाईँ मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँको पार्टीले तपाईँलाई टिकट दिन्छ या दिँदैन त्यो हेर्न बाँकी छ
त्यो त अब बेला आउँदैछ नि त।
होइन? अब अहिले निर्वाचन आयोगले आचार संहिता सार्वजनिक गर्दैछ र तपाईँहरूलाई भनेको छ राजीनामा दिनुपर्छ, यो ठिक कि बेठिक? अब तपाईँले फेरि उम्मेदवार बन्दाखेरि राजीनामा दिनुपर्ने
यो अविच्छिन्न उत्तराधिकारवाला संस्था हो, जनताबाट प्रतिनिधि चुनाव भएर आएको, संविधानमै लेख्या भए त्यो कुरालाई स्वीकार्य हुन्थ्यो। अहिले कानुनको रूपमा त्यो लिएर आएछ। अब ल्याएछ भने त्यो छलफल होला, राजनीतिक तहमा छलफल होला, पार्टीगत रूपमा छलफल होला।
होइन? तपाईँले मेयरको रूपमा चुनावमा फेरि पनि जान नपाउने,
र म चाहिँ 15 दिन त्यहाँ सत्तामा बसेर चुनाव लडौँ नलडौँ खासै तात्विक असर गर्दैन, तर यो चाहिँ 15 दिन त्यहाँ बसेर खतम गर्छ भन्ने चिन्तनले चाहिँ त्यो राजीनामा दिनुपर्छ भन्ने कुरा चाहिँ सबै ठाउँमा लागू हुन्छ भने त्यो के आपत्ति भएन। होइन भने स्थानीय तहलाई मात्रै किन गरे होला, स्थानीय तहलाई चाहिँ आदेश गरेर अलि हेपेर स्थानीय तहले बिगार्छन् भनेर विश्वास नगरेको जस्तो देखियो। त्यसकारण यो कुरा बेठिक हो कि भन्ने हो। अब सबै सहमत भएर आयो भने राजीनामा दिने के कुरा, चुनाव लड्ने मान्छे राजीनामा दिने केही गाह्रो भएन।
तपाईँ के गर्नुहुन्छ? राजीनामा दिन तयार हुनुहुन्छ? निर्वाचन आयोगले भन्यो भने
यति अब पहिलो कुरो त यो चाहिँ तपाईँको निर्वाचन आयोगमा संविधानमा व्यवस्था छ भने त्यो मान्नै पर्छ। हामी नीतिलाई मान्ने हो, व्यवस्था नीतिमा जे कुरा छ त्यसलाई मान्न स्वीकार गर्नुपर्छ। त्यो नीतिमा भएको कुरालाई त मलाई त त्यो 10 दिनको 20 दिनको कुरो होइन, म 2 महिना अगाडि राजीनामा भोलि नै दियो भने के फरक पर्दैन मेरो लागि चाहिँ। तर म जसमा म उठ्छ या उठ्दैन, म दोहोऱ्याउँछ दोहोऱ्याउँदैन भन्ने पार्टीको कुरो हो होइन।
त्यो त पार्टीको कुरा हो नि त, माओवादी केन्द्रको कुरा हो। किनभने उपत्यकामा माओवादी केन्द्रबाट जित्ने तपाईँ मात्रै एउटा जनताको प्रतिनिधि हो नि त, गाउँपालिकाको अध्यक्ष उपत्यकामा तिनवटै जिल्लाको कुरा गर्दा फेरि पनि तपाईँ उम्मेदवार बन्न चाहनुहुन्छ, तपाईँको चाहना छ कि छैन?
एकदम एकदम हजुर एकदम। मेरो चाहना त्यस्तो छैन।
गोपीजी भन्नुहोस् है ठ्याक्कै।
पार्टीले यस्तो, पार्टीले पहिलो कुरो त व्यक्तिगत चाहना, मेरो चाहना के छ भन्ने कुरो त्यो आफ्नो ठाउँमा छ। दोस्रो कुरो जनताले मलाई फेरि सक्षम नेतृत्व ठान्छ कि ठान्दैन, निष्पक्ष पारदर्शी जवाबदेही नेतृत्व हो कि होइन। तेस्रो कुरो चाहिँ पार्टीले टिकट दिने कसलाई दिने त्यसले स्वीकार्नुपर्छ। चौथो कुरो चाहिँ तपाईँको नीतिलाई मान्नुपर्छ।
त्यसमा मलाई बताउनु, हाम्रो देशमा चाहिँ तिनजना नेताको नाम लिँदाखेरि तपाईँलाई मनपर्ने नेता शेरबहादुर देउवा, प्रचण्ड र केपी शर्मा ओलीको राम्रो नेता को?
मेरो त प्रचण्ड नेता राम्रो हो नि,
प्रचण्डले राम्रो काम गर्नुभयो देशमा?
किन नगर्नु? प्रचण्डले देशलाई हरेक पलमा हरेक ठाउँमा प्रचण्डले जोगाएको छ देशमा।
प्रचण्डले जोगाएकै शेरबहादुर देउवाले?
प्रचण्डले जोगाएको, प्रचण्डले त पटक पटक अरूलाई चाहिँ तपाईँको प्रधानमन्त्री बनाएको छ, इतिहास साक्षी छ।
सर, नेता हाम्रो देशको छैन, जनताको नेता को त? केपी शर्मा ओली कि शेरबहादुर देउवा कि प्रचण्ड?
त्यो जनताको समर्थनको कुरो हो। म के भन्छु भने जनताको नेता प्रचण्ड हो।
तपाईँ के भन्नुहुन्छ, जनताको नेता को हो उद्धवजी?
जनताको नेता म पनि हो, सबै हो आफ्नो ठाउँमा। जनताको नेता फलानु प्रोपर यो चाहिँ नेता हो भन्ने कुरा हुँदैन।
होइन, केपी शर्मा ओली कि माधव कुमार नेपाल कि प्रचण्ड कि शेरबहादुर देउवा कि को हो?
सबै जनताकै भनेका छन्, जनताकै हुन्। तर अब बेला मौका इतिहासमा उहाँहरूले गरेका व्यवहारलाई टिप्पणी गर्ने, खण्डन गर्ने, गाली गर्ने अधिकार जनतासँग छ। जनताको प्यारो भइदिए भए त गजबै परिवर्तन भएर जान्थ्यो होला, होइन?
देशमा परिवर्तन भएन, विकास भएन।
होइन भने जस्तो आशा गरे जस्तो भएको छैन। तर अब मेरो पार्टीको हिसाबले पार्टीको नेता अग्रपङ्क्तिमा रहन्छ। अब जनताको त्यस्तो
तपाईँको पार्टीको नेता त केपी शर्मा ओली हो नि, होइन र?
अहिलेलाई मेरो अध्यक्ष
अनि
हो उहाँको पार्टी, उहाँलाई विश्वास लागेरै अहिले म त्यो पार्टीमा छु, म क्रियाशील छु। र कतिपय कुरा कमी कमजोरी होलान्, तर उहाँले लिएको केही अडानले नेपाली राजनीतिलाई तरङ्गित बनाएको छ, लिडरसिप गरेको छ। त्यस कारण त्यो भएसम्म त मैले नेता मान्नु पऱ्यो नि त, त्यो मान्ने गुणहरू छन्। त्यस कारण त्यो
देशमा परिवर्तनको सूत्रधार को हो?
सूत्रधार त सबै नेपाली जनता हो। कोही कोही नेताकोबाट परिवर्तनको सूत्रधार भनेर भन्ने अहिले दावा गर्नु पर्दैन।
गोपीजी, तपाईँको नजरमा को?
मेरो नजरमा त अब चाहिँ तपाईँ के भन्ने, पहिलो कुरो त नेपालको इतिहासमा जो जुनसुकै कालखण्ड उपभोग गरेर आएको जनता हो। दोस्रो कुरो भिजन भएको नेता चाहिँ प्रचण्ड हो।
त्यसमा जाँदा जाँदा यहाँहरू दुवैलाई मेरो आग्रह छ, अनुरोध छ, अब तपाईँ गाउँपालिकाको अध्यक्ष, त्यहाँ समस्या के के छ ठ्याक्कै भन्नुहोस् है, त्यो गाउँपालिकाको समस्या भन्नुहोस्। 1 2 3 आजको दिनमा जनताले कस्तो किसिमको समस्या भोगिरहेको छ अहिले पनि?
यो तपाईँको प्राइम टेलिभिजनमा म चाहिँ के र अनुरोध र अपिलका साथ चाहिँ मैले अन्तिममा के चाहिँ कुरा राख्न चाहन्छु भने शिक्षा, स्वास्थ्य चाहिँ तपाईँको कृषि, पशु यावत कुराहरू चाहिँ गाउँपालिका स्थानीय सरकारले सबै कुराहरूको बेस चाहिँ राखेको छ, सम्भावना बनाइदिएको छ। मात्रै एउटा के हो भने राजधानीको छेउमै बसेका जम्मा चाहिँ तपाईँको 34 किलोमिटर महाकाल गाउँपालिका र कोन्जेसम गाउँपालिका 34 किलोमिटरको दूरीमा राजधानीको एउटै प्रदेशमा बागमती प्रदेशमा दुईटा राजधानी छ। तर दुईटा राजधानी भएको ठाउँमा चाहिँ तपाईँको अघि नै मैले सुरुमै भने त्यो ठाउँको अहिले पनि अफरोड किन चाहिँ तपाईँको कालोपत्र गर्न सकेन? राज्यमा, राज्यका निकायमा सम्मानीय प्रधानमन्त्री चाहिँ हाम्रो अर्थमन्त्री लगायतका पूर्वाधार चाहिँ विकास मन्त्री लगायतका सबैलाई ध्यान आकर्षण गर्नु, त्यो पिच हुनुपर्छ। यो आर्थिक एकदम एकदम
सडक पिच हुनुपर्छ तपाईँको माग, तपाईँ गाउँपालिकाको सडकहरू सबै पिच हुनुपर्छ।
पिच हुनुपर्छ। त्यो केन्द्रीय सरकार, प्रदेश सरकार अहिले त्यहाँको जनताको दैनिक रूपमा तपाईँको 25,000 लिटर दुधहरू चाहिँ उपत्यकाभित्रमा चाहिँ खपत हुन्छ।
सबभन्दा ठुलो समस्या सडक पिच नभएको हो, त्यहाँ
त्यसको लागि सडक राम्रो हुनुपर्छ कि पर्दैन?
सडक राम्रो हुनु पर्यो। तपाईँको माग भनेको सडक पिच हुनु पर्यो।
सडक हो, अहिले सडक हो, अरू भनेको त गाउँपालिकाले गर्न सक्छ,
पहिला विकासको लागि त सडकै पिच हुनु पर्यो।
सडकै चाहिन्छ।
तपाईँको पनि माग त्यही हो।
म सडक अहिले धेरै चाहिएको छैन, मैले धेरै बनाइसकेँ सडक।
तपाईँलाई के चाहिएको छ?
मेरो राजधानीको
बुढानीलकण्ठ नगरपालिकाको लागि के चाहिएको छ के भन्नुहोस्?
अब मेरो नगरपालिका चाहिँ धेरै मान्छे बसोबास गर्ने, उच्च पदस्थ वरिष्ठ नागरिकहरू बसोबास गर्ने नगरपालिका हो। मेरा चाहिँ कृषि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति भए जम्मै बस्नुहुन्थ्यो एकचोटि त, ती सबै बस्ने त्यस्ता धेरै मान्छे बस्नुहुन्छ, किन जनताहरू
शेरबहादुर देउवा बस्ने नगरपालिका भन्नुहोस् न, उहाँको घर बुढानीलकण्ठ नगरपालिका छ, अति विशिष्ट व्यक्तित्वहरू बस्ने नगरपालिका तपाईँको।
हो। मेरो चाहिँ पुरै खेतीयोग्य भूमिमा चाहिँ मैले देशभरका चाहिँ पहुँचवाला मान्छेहरूलाई ल्याएर भरियो। भरेपछि त्यहाँका मान्छेहरू धेरै अलि विस्थापित भए। त्यहाँ कुनै उद्योग छैन, कल कारखाना छैन, खेतीपाती छैन। त्यहाँका मान्छेलाई कसरी हुन्छ ओइल एउटा सहरमा बस्ने, सुन्दर सहर, शान्त सहर, सुरक्षित सहर बनाउने र सहरी पूर्वाधार सहितको नगरपालिका बनाउने हाम्रो उद्देश्य हो। आर्थिक विकासको कुरा चाहिँ अब यो धेरै कुरा छलफल गर्नुपर्छ। त्यहाँ राजधानी भएको हुँदाखेरि उहाँहरूलाई शिक्षित बनाउने, वेल बनाउने, ट्रेन बनाउने, त्यसमा दुनियाँमा जहाँ गएर कमाएर ल्याए पनि बसेर रोजगारी अब हामीले दिन नसके पनि दुनियाँमा गएर बिक्न सक्ने खालको जनशक्ति उत्पादन।
रोजगारी दिने सबैलाई जनशक्ति उत्पादन गर्नुहोस्। यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद। Thank you so much. नमस्कार।
हस्।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।